नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले सहायक स्तर चौथो त कोशी प्रदेश लोकसेवा आयोगले सहायक महिला विकास निरीक्षकलाई अघिल्लो वर्षमा सोधिएको प्रश्न पत्र लिएर हामी उपस्थित भएका छौँ। परीक्षा मिति भनेको 2080 3 महिना 9 गते सोधेको प्रश्न रहेको छ। प्रथम पत्र चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 45 मिनटको समय हामीलाई दिन्छ। यदि हजुरहरूले कोशी प्रदेश सम्बन्धित पाठ्यक्रम हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नुहोला। र अहिलेसम्म हजुरहरूले जीके सम्बन्धित भिडियो हेर्नुभएको छैन या दोस्रो पत्रको पनि भिडियो हेर्नुभएको छैन भने च्यानलमा त्यसको छुट्टै एउटा प्लेलिस्ट रहेको छ, त्यहाँबाट तपाईँ सम्पूर्ण भिडियो हेर्न सक्नुहुनेछ। अब लागौँ परीक्षाको पत्रतर्फ। पहिलो प्रश्नको रूपमा चाहिँ तमाङ सङ्ग्रहालय कुन जिल्लामा पर्छ? यहाँ चाहिँ अप्सन दिएको थियो नुवाकोट, रसुवा, ललितपुर, सिन्धुपाल्चोक। तमाङ सङ्ग्रहालय चाहिँ रसुवा जिल्लामा अवस्थित रहेको छ। दोस्रो प्रश्नको रूपमा चाहिँ नेपालको पहिलो आर्थिक गणना 2075 अनुसार उद्योग प्रतिष्ठान बढी भएका जिल्लाहरूको क्रममा कुन सही छ भन्ने दिएको छ। यहाँ चारवटा अप्सन दिएको छ। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। काठमाडौँ, झापा, रूपन्देही र मोरङमा चाहिँ उद्योग प्रतिष्ठान बढी रहेको छ। पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? पोल्दोक शब्द जिरेल जातिसँग सम्बन्धित रहेको छ। बबई सिँचाइ आयोजना कुन जिल्लामा निर्माण गरिएको छ? बर्दिया। बबई सिँचाइ आयोजना कुन जिल्लामा निर्माण गरिएको छ? बर्दिया जिल्लामा। यसरी चाहिँ तपाईलाई चारवटा अप्सन दिन्छ र चारवटा अप्सन मध्ये एउटा छनौट गर्नुपर्ने हुन्छ। पाँचौं प्रश्नको रूपमा चाहिँ बृहत लुम्बिनी गुरु योजनामा नसमेटिने ठाउँ तलका मध्ये कुन हो? चन्द्रौटा। पहाडको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अरोलोजी। भाइरसको पुरा रूप के हो? यहाँ भाइरसको चारवटा चाहिँ दिएको छ फुल फर्म, यसमध्ये चाहिँ तपाईले छनौट गर्नुपर्ने हुन्छ। अप्सन सी चाहिँ राइट एन्सर रहेको छ। एजेन्डा 21 मा हस्तान्तरण गर्ने पहिलो राष्ट्र कुन हो? चीन। आईएसओ 2000 केसँग सम्बन्धित रहेको छ? खाद्य सुरक्षा सम्बन्धित। अर्को भिडियो हामीले ल्याउनेछौँ कुन कुरा केसँग सम्बन्धित रहेको छ भन्ने सम्बन्धमा। दशौं प्रश्नको रूपमा रहेको छ सबभन्दा स्थिर पर्यावरण भएको क्षेत्र कुन हो? समुद्र। नेपालमा संरक्षित घसर्ने जन्तुहरूमा नपर्ने जीव तलका मध्ये कुन हो? अन्जिङ्गर, घडियाल गोही, छेपारो, सुनगोरो। कुन चाहिँ घसर्ने जन्तुमा पर्दैन? छेपारो पर्दैन। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा अनुसार नेपालको जनसङ्ख्या वृद्धि कति प्रतिशत रहेको छ? 0.92%। जनसङ्ख्या सम्बन्धित भिडियो पनि हाम्रो च्यानलमा अपलोड भइसकेको छ। यो सबै प्रतिस्पर्धा परीक्षाको लागि अति महत्त्वपूर्ण प्रश्न रहेको छ र सबै परीक्षामा चाहिँ जनगणनाबाट एउटा न एउटा प्रश्न सोधिन्छ। पृथ्वीको मृगौला भनेर निम्नमध्ये कुन क्षेत्रलाई चिनिन्छ? सिमसार क्षेत्र। नेपालको संविधान अनुसार प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली बमोजिम कति सदस्य निर्वाचित हुने व्यवस्था रहेको छ? 110 जना। लुम्बिनी प्रदेशको राजधानी तलका मध्ये कुन हो? भालुवाङ। सबभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही। अन्तर्राष्ट्रिय न्यायालयमा जम्मा कति न्यायाधीश रहन्छ? 15 जना। संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासचिव पदमा कार्य गर्ने पहिलो नेपाली को हुन्? कुलचन्द्र गौतम। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ तीनवटा जति प्रश्न चाहिँ युएनओबाट, सार्कहरूबाट चाहिँ सोधिएको छ। यस सम्बन्धित भिडियो पनि हाम्रो च्यानलमा अपलोड भइसकेको छ, तपाईहरू त्यहाँ गएर हेर्नुहोला। बिमस्टेकको 17औं मन्त्री परिषद बैठक कहिले सम्पन्न भयो? सन् 2021 अप्रिल 1 मा। अमेरिकी कङ्ग्रेसद्वारा मिलेनियम च्यालेन्ज कर्पोरेसन कहिले स्थापना भएको छ? सन् 2004मा। नेपालको पहिलो WIFI wifi निशुल्क भएको जिल्ला म्याग्दी। नेपालमा विद्युतीय महसुल निर्धारण गर्ने निकाय तलका मध्ये कुन हो? विद्युत नियमन आयोग। विक्रम सम्वत 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो? भगिराज इङ्नामलाई। माई पोखरीलाई कहिले रामसार क्षेत्रमा सूचीकृत गरिएको छ? 2065 कार्तिक महिनामा। बहुआयामी गरिबी सूचाङ्क सम्बन्धित सन् 2021मा प्रकाशित प्रतिवेदन अनुसार कोशी प्रदेशको बहुआयामी गरिबी कति प्रतिशत रहेको छ? 15.9%। नेपालको पूर्व सीमादेखि पश्चिम सिमसारसम्मको लम्बाइ कति रहेको छ? 885 किलोमिटर। तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो? पर्वत। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ नेपालको भूगोलबाट चाहिँ धेरै प्रश्न सोध्छ। त्यसो भए तपाईहरु नेपालको भूगोल सम्बन्धित यदि जानकारी पाउनु भएको छैन भने हाम्रो च्यानलमा नेपालको भूगोल सम्बन्धित पनि प्रश्नहरू रहेको छ। कुन नदीको पौराणिक नाम हेमगंगा रहेको छ? लिखु। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1872 मिटर। नेपालमा खडग निशान अड्डाको स्थापना कसले गरेको? चन्द्र शमशेरले। रातो मच्छिन्द्रनाथको भोटे जात्रा हेर्ने पहिलो लिच्छवी राजा बरदेव। नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिले खुला गरियो? 65 11 महिना 16 गते। विक्रम सम्वत 2065 11 महिना 16 गते। राजा जयस्थिति मल्ल कुन वंशका थिए? कर्नाटक वंशका। गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथमा। तोरङहला पर्व मनाइने जाति तलका मध्ये कुन हो? थकाली। यस्तै खाले चाहिँ तपाईलाई सहायक महिला विकास निरीक्षकको आउँदो परीक्षामा चाहिँ प्रश्नहरू सोध्नेछ। र आइक्यू सम्बन्धित हामीले जानकारी पाएनौँ। यदि तपाईहरूसँग त्यसको पेपर छ भने लिङ्क भेज्नुहोला। यति रहेको छ, 35वटा प्रश्न रहेको छ सामान्य ज्ञानबाट। आजको लागि यति नै। हस्त, धन्यवाद।